हिजो क्लासमा हामीले 12 नम्बरसम्म गरेको थियौँ, 12 नम्बरसम्म गरेको थियौँ है। त्यसै गरी आज हाम्रो टपिक 13 नम्बरदेखि रहेको छ। हामी आज 13 नम्बरदेखि स्टार्ट गर्छौँ है। अब तपाईँहरूको फार्माकोलोजी ग्रुपमा पनि मैले क्वेसन राखेको थिएँ अस्ति है, कतिजनाले सही सही जवाब मिलाउनु भयो होइन। फार्माकोलोजी ग्रुपमा क्वेसन जति राखेको छ सबै सोधेको क्वेसनहरू हो है। त्यही भएर यसो भेटेको मैले, अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ, यसो प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ सजिलो होला कि भनेर मैले ग्रुपमा नै राखिदिएको थिएँ त्यो पोल गरेर होइन। तपाईँहरूले हेर्नुभयो, कतिले एन्सर पनि लाउनु भएको छ, ठिक छ। त्यही 13 नम्बर क्वेसन, त्यो क्वेसन, यो क्वेसन जुन छ यो क्वेसन तपाईँहरूको त्यहाँनिर पनि थियो होइन। त्यही क्वेसन हामी फेरि पनि यहाँ चाहिँ गरौँ है। अब हाम्रो क्वेसनमा सोधेको छ treatment of choice in hypertension with diabetes mellitus है। एउटा कुरा के बुझ्नु पर्यो भने चाहिँ कोही मान्छे यदि डायबिटिज मेलाइटस छ भने चाहिँ त्यसको रगत बाक्लो भइदिन्छ क्या, अथवा मोटो भइदिन्छ होइन। जस्तै तपाईँहरूले नर्मल पानी हेर्नुहोस्, अथवा यो एउटा वाल बनाएँ मैले, अनि यहाँनिर एउटा यस्तो चिप्लो खालको बनाएँ, ठिक छ। त्यसै गरी अर्को यहाँनिर वाल बनाएँ, अर्को पनि चिप्लो खालको बनाएँ है। अब हेर्नुहोस्, योमा मैले नर्मल वाटर झारेँ, यहाँबाट कसरी झर्छ है, कुन स्पिडले यो नर्मल वाटर झर्छ भन्ने कुरा यसो हेर्नुभयो भने चाहिँ एकछिन सर्भाइलेन्स गर्नुभयो अथवा मजाले हेर्नुभयो भने चाहिँ ठिक छ। र अर्को यहाँ चिनी मिसाएको पानी चाहिँ यहाँबाट झार्नुभयो भने चाहिँ त्यो कुन हिसाबले झर्छ भन्ने कुरा हेर्नुभयो भने चाहिँ नर्मल वाटर अलिक मजाले झर्छ, अलिक फास्टमा झर्छ भने चाहिँ यो चिनी मिसाएको पानी अलिक लेटले होइन, अलिक ढिलो गरी झर्छ। किन झर्छ भन्दाखेरि चाहिँ त्यो पानी बाक्लो भइदिएको हुन्छ होइन। त्यही कुरा छ मधुमेह अथवा डायबिटिज मेलाइटसमा। डायबिटिज मेलाइटसमा रगत बाक्लो भइदिएको हुन्छ। त्यही भएर यदि कोही मान्छेलाई डायबिटिज मेलाइटस भयो भने चाहिँ त्यो मान्छेलाई हाइपरटेन्सन हुने सम्भावना अलिक बढी नै हुन्छ क्या। त्यही भएर डायबिटिज मेलाइटस सँगसँगै हाइपरटेन्सन हुन्छ होइन। अथवा कोही मान्छेलाई हाइपरटेन्सन भयो भने चाहिँ प्रायः जसो डायबिटिज मेलाइटस सँगसँगै भइदिरहेको हुन्छ होइन। अब क्वेसन हामीले के सोधेको छ भन्दाखेरि चाहिँ treatment of choice in hypertension with diabetes mellitus, अथवा कोही मान्छेलाई डायबिटिज मेलाइटस सँगसँगै हाइपरटेन्सन छ भने चाहिँ त्यसलाई हाइपरटेन्सन रोक्ने कुन औषधि दिने भन्ने कुरा सोधेको छ। कुन औषधि दिने भन्दाखेरि चाहिँ ACE inhibitor, angiotensin converting enzyme inhibitor दिने। अब किन दिने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, एउटा यसले के गर्छ भन्दाखेरि चाहिँ किडनीलाई प्रोटेक्ट गर्छ है। डायबिटिज मेलाइटसमा अलिकति किडनीमा पनि समस्या देखेको हुन्छ। यसले के गर्छ भन्दाखेरि चाहिँ एसी इन्हिबिटरले किडनीलाई प्रोटेक्ट गर्ने काम गर्छ अथवा किडनी ड्यामेज हुन दिँदैन। कुनै पनि ड्रग्सले के गर्छ, किडनीलाई असर पार्छ। सुरुमा ड्रग्सले कुनै पनि हामीले ड्रग्स खायो भने चाहिँ त्यसले प्राथमिकता लिभरलाई हान्छ है। लिभरलाई हानिसके पछाडि त्यसले किडनीलाई हान्छ होइन। त्यही भएर एसी इन्हिबिटर दियो भने चाहिँ मान्छे दुईवटा रोगबाट पीडित छ होइन, त्यही भएर लिभर किडनीहरू त असर नपरोस् भन्ने उद्देश्यले हामी औषधि दिन्छौँ नि त होइन। एसी इन्हिबिटर दियो भने चाहिँ एउटा यसले के गर्छ, किडनीलाई जोगाउँछ अथवा किडनीलाई खासै असर पार्दैन होइन। अर्को इन्सुलिनको जुन रेजिस्टेन्स भइदिरहेको हुन्छ, डायबिटिज मेलाइटसमा इन्सुलिन रेजिस्टेन्स भएको हुन्छ नि त होइन, जुन इन्सुलिनको रेजिस्टेन्स भइदिरहेको हुन्छ त्यसलाई कम गर्ने काम गर्छ। अथवा यसले के गर्छ भन्दाखेरि चाहिँ इन्सुलिनको सेन्सिटिभिटीलाई बढाउँछ, इन्सुलिन सेन्सिटिभिटीलाई बढाउने काम गर्छ है एसी इन्हिबिटरले। अथवा त्यो मान्छेलाई डायबिटिज मेलाइटस अझै बत्तर नहोस् भन्ने उद्देश्यले हामी एसी इन्हिबिटर दिन्छौँ है। अर्को यसले चाहिँ यसको साइड इफेक्ट एसी इन्हिबिटरको अलिक डायबिटिज मेलाइटसमा अरू ड्रगहरू दिनुभन्दा एसी इन्हिबिटर ड्रग दियो भने चाहिँ अलिक यसको साइड इफेक्ट कम हुन जान्छ भन्ने कुरा भन्छ। त्यही भएर हाइपरटेन्सन विथ डायबिटिज मेलाइटसमा यदि कुन ड्रग दिने भनेर सोधेको छ भने चाहिँ तपाईँहरूले एसिई इन्हिबिटर चाहिँ लाउनु होला भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ है। ल, अर्को हाम्रो 14 नम्बरमा के क्वेसन सोधेको छ भने चाहिँ vaccine vial monitor is used to see the potency of vaccine, the indicator of potent vaccine means होइन, अथवा कुन भ्याक्सिन पोटेन्ट छ, युज गर्ने खालको छ भन्ने कुरा चाहिँ यो चारवटा अप्सन मध्ये कुन अप्सन सही हो भन्ने कुरा सोधेको छ। Square is lighter than outer circle अथवा square matches the outer circle होइन, square is darker than outer circle अथवा अल स्क्वायर is dark है। यी मध्ये कुन एन्सर सही जवाब हुन्छ भन्ने कुरा जान्नुभन्दा पहिला है भ्याक्सिन भाइल मोनिटरिङ सुरुमा त के हो त्यो कुरा बुझ्नु पर्यो होइन। भ्याक्सिन भाइल मोनिटरिङ भनेको है कुनै पनि के अरे भ्याक्सिन हिटसँग कन्ट्याक्टमा आयो होइन, अथवा कुनै भ्याक्सिनलाई हामीले हिटको कन्ट्याक्टमा राखेको छौँ होइन। भ्याक्सिनलाई के गर्छ, प्रायः जसो फ्रिजमा राखिन्छ भन्ने कुरा तपाईँहरूले हेर्नु भएको छ, जहाँ पनि भ्याक्सिनहरूलाई फ्रिजमा राखिन्छ होइन। अब कुनै भ्याक्सिन हिट सेन्सिटिभ छ, एकदमै सेन्सिटिभ छ हिटबाट होइन, हिट सेन्सिटिभ भ्याक्सिनको लागि भ्याक्सिन भाइल मोनिटरिङ युज गरिन्छ। अथवा घामले, हिटले होइन, तापकरणले गर्दाखेरि चाहिँ कुनै भ्याक्सिन नबिग्रोस् भन्ने उद्देश्यले हामी भ्याक्सिन भाइल मोनिटरिङ भन्ने एउटा। ल, अब भ्याक्सिन भाइल मोनिटरिङको कुरा गरिराख्दा स्क्रिनै सेयर भएन है, भएछ। ल, अब भ्याक्सिन भाइल मोनिटरिङको कुरा गरिराख्दा हिट सेन्सिटिभ भ्याक्सिनहरू हिटबाट कति बिग्रियो कुनै, अथवा हिट सेन्सिटिभ भ्याक्सिन नभनिकन कुनै पनि भ्याक्सिन हिटको कन्ट्याक्टमा आयो भने चाहिँ बिग्रियो कि बिग्रेको छैन, युजेबल खालको छ कि छैन भन्ने कुरालाई हामी भ्याक्सिन भाइल मोनिटरिङ भनेर भन्छौँ है। अब यो के को लागि गरिन्छ होइन, हिटसँग सेन्सिटिभिटी टेस्ट गर्नको लागि गरिन्छ है। ल, अब योमा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ भ्याक्सिन भाइल मोनिटरिङको चारवटा क्याटेगोरी हुन्छ है। ल, यसको भ्याक्सिन भाइल मोनिटरिङको क्याटेगोरी हामीले पढ्नुपर्छ है। भ्याक्सिन भाइल मोनिटरिङलाई हामी भिबिएम भनेर भन्छौँ है। यसको क्याटेगोरी चारवटा छ। एउटा छ हाम्रो क्याटेगोरी 1 है, हेर्नुहोस् ल, एउटा छ हाम्रो क्याटेगोरी 1। क्याटेगोरी चारवटा हुन्छ होइन। अनि क्याटेगोरी 1 ले के भन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, जस्तै कुनै पनि तपाईँहरूले भ्याक्सिन हेर्नुभयो भने चाहिँ, जस्तै यो भ्याक्सिनको भाइल हो भने चाहिँ मानव एकछिनले यो भ्याक्सिनको भाइल भयो भने चाहिँ त्यसको अगाडिपट्टि गोलो खालको भ्याक्सिन भाइल मोनिटरिङको चारवटा क्याटेगोरी। क्याटेगोरी 1 ले के भन्छ भन्दाखेरि चाहिँ, अब यसलाई मैले मेटेँ। क्याटेगोरी 1 ले के भन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो एउटा सर्कल हुन्छ है। अब त्यो सर्कलभित्र एउटा स्क्वायर हुन्छ। यो स्क्वायर अलिक पुरै गाढा छ होइन, पुरै एकदमै लाइटर खालको छ स्क्वायर है, एकदमै यो स्क्वायर सर्कल अलिक अधिक के अरे केही नभएको छ होइन। त्यसै गरी स्क्वायर चाहिँ यो जुन स्क्वायर छ यो पुरै गाढा खालको छ, यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ inner square is lighter than outer circle है। इनर स्क्वायर लाइटर छ आउटर सर्कल भन्दा, यो भनेको हाम्रो युजेबल हुन्छ है। भ्याक्सिन भाइल मोनिटरिङको चारवटा क्याटेगोरी, दुईटा क्याटेगोरी युजेबल हुन्छ भन्दाखेरि चाहिँ दुईटा क्याटेगोरी युजेबल खालको हुँदैन। अब योमा क्याटेगोरी 1 ले के भन्छ, इनर स्क्वायर लाइटर हुन्छ आउटर सर्कल भन्दा। त्यसै गरी क्याटेगोरी 2 ले के भन्छ भन्दाखेरि चाहिँ क्याटेगोरी 2, अब यसले के भन्छ तपाईँहरूलाई, inner square is lighter than outer circle है, outer circle but less as compare to category 1 है। तर योमा पनि इनर स्क्वायर लाइटर नै हुन्छ, योमा अलिकति त्योभन्दा कम हुन्छ तर लाइटर खालकै हुन्छ है। त्यही भएर क्याटेगोरी 2 भनेको पनि युजेबलै हुन्छ है, category 2 is also usable. र त्यस पछाडि हाम्रो क्याटेगोरी 3 र 4 छ है। क्याटेगोरी 3, अब यो भनेको के हुन्छ भन्दाखेरि चाहिँ inner square and outer circle both are same. यो जुन सर्कल एउटा जुन हुन्छ हैन र यो स्क्वायर हुन्छ, सब एकै नासको हुन्छ है। हामीले स्क्वायरै छुट्याउन सक्दैनौँ योमा है। त्यही भएर क्याटेगोरी 2 is not usable, यसलाई हामी युज नगर्ने यो भ्याक्सिनलाई है, हामीले यसलाई डिस्कार्ड गर्नुपर्छ। र त्यसै गरी क्याटेगोरी 4 हुन्छ।
क्याटेगोरी 4 योमा के हुन्छ भन्दाखेरि चाहिँ not usable हुन्छ। अब योमा हुन्छ के भन्दाखेरि तपाईँले सोध्नुभयो भने चाहिँ यो भित्री स्क्वायर त ठिक ठिकै छ कि, तर यो नै अलिक बढी नै गाढा हुन्छ सर्कल है। त्यही भएर यो भनेको पनि हामी क्याटेगोरी 4 भनेको पनि not usable हुन्छ है। भ्याक्सिन भाइल मोनिटरिङमा लाइसेन्समा बुझ्नुपर्ने भनेको यति नै हो। अब लोकसेवातिर जानुभयो भने चाहिँ यसको टुप्पोमा पनि हुन्छ है, कहिलेकाहीँ बिचमा सर्कल हुन्छ होइन। तर यो जुन सर्कल हुन्छ त्यो सर्कल भन्ने कुरा मात्रै तपाईँले सर्कलको बारेमा बुझ्नुपर्छ। लोकसेवातिर जानुभयो भने चाहिँ योमा कुन लिक्विड युज गरिन्छ होइन, कति एमएल युज गरिन्छ भन्ने कुराहरू सोध्छ, तर अहिलेलाई सोध्दैन, त्यही भएर नपढ्नुहोस् है। भ्याक्सिन भाइल मोनिटरिङ हिट सेन्सिटिभिटीलाई टेस्ट गर्ने। अर्को square is lighter than outer circle छ भने चाहिँ त्यो पोटेन्ट छ होइन, त्यही कुरा मैले भनेको छ। Square is lighter than outer circle होइन, इनर स्क्वायर लाइटर छ, त्यही भएर त्यसलाई युज गर्ने होइन। त्यही कुराहरू छ भ्याक्सिन भाइल मोनिटरिङमा, त्योभन्दा बढी बुझिराख्नु पर्दैन है। ल हजुर
सर। सर, बुझेन सर, के भन्नुभयो सर? अलि नेटको प्रब्लम।
बुझ्नु भएन?
हजुर सर।
ल म फेरि भनिदिन्छु, के बुझ्नु भएन तपाईँले?
सर, अलि नेटको प्रब्लम थियो, हजुरको भोइस अलि रुकेर रुकेर आइरहेको थियो, काटी काटी यसो भनिदिनु सर फेरि कुरा।
एउटा भ्याक्सिन भाइल मोनिटरिङ भन्ने कुरा हुन्छ है, बीबीएम जसलाई हामी भनेर भन्छौँ। यो के को लागि युज गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि भ्याक्सिन हिटले गर्दा बिग्रियो कि नै होइन, हामीले चलन के छ भ्याक्सिनलाई फ्रिजमा राख्ने होइन, फ्रिजमा राखिन्छ। तर भ्याक्सिन भाइल मोनिटरिङ कुनै भ्याक्सिनले हामीले राखेको छौँ, फ्रिजभन्दा बाहिर राखेको छौँ अथवा हिटसँग कुनै भ्याक्सिन सेन्सिटिभ छ होइन, हिट सेन्सिटिभ छ भने चाहिँ अलिकति बढी टेम्परेचर भयो भने चाहिँ त्यो बिग्रिदिन सक्छ होइन। त्यसको लागि बिग्रेको छ कि छैन हामीले कसरी थाहा पाउने भन्ने कुरा हुन्छ नि त। केही न केही क्राइटेरिया त हुन्छ छुट्याउनलाई। हिट सेन्सिटिभ भ्याक्सिनहरू बिग्रियो भने चाहिँ त्यो क्राइटेरिया छुट्याउनलाई हामी भ्याक्सिन भाइल मोनिटरिङ भनेर भन्छौँ। यो भ्याक्सिन भाइल मोनिटरिङमा सबै भाइलमा एउटा गोलो खालको सर्कल हुन्छ, अर्को त्यो सर्कलभित्र एउटा स्क्वायर हुन्छ है। यो स्क्वायर यदि लाइटर छ इनर सर्कल भन्दा भने चाहिँ त्यसलाई हामी क्याटेगोरी 1 भनेर भन्छौँ। यो भनेको यस्तो छ, कुनै पनि भ्याक्सिन तपाईँले निकाल्नुभयो त्यसमा भिभिएम यस्तो खालको छ भने चाहिँ यो भनेको हाम्रो युजेबल, यसलाई हामी क्याटेगोरी 1 भनेर भन्छौँ, यो युजेबल भयो है। त्यसै गरी क्याटेगोरी 2 भयो। क्याटेगोरी 2 मा त्यही भ्याक्सिनमै हुन्छ, के अरे यो भाइलमै हुन्छ सर्कल। तपाईँले भाइललाई हेर्नुभयो भने चाहिँ भाइलमै सर्कल हुन्छ, यो सर्कल कहाँ हुन्छ आफू खोज्नु होला, ठिक छ। त्यसै गरी क्याटेगोरी 2 मा के हुन्छ भन्दाखेरि चाहिँ क्याटेगोरी 1 जस्तै हुन्छ, इनर स्क्वायर लाइटर नै हुन्छ कि भित्रीको यो सर्कलभन्दा लाइटर हुन्छ भन्न खोजेको है। यो सर्कलभन्दा लाइटरै हुन्छ, तर क्याटेगोरी 1 भन्दा कम्पेयर गर्यो भने चाहिँ अलिकति लेस हुन्छ होइन, अलिकति लेस लाइटर हुन्छ, तर यो पनि हाम्रो युजेबल नै हुन्छ क्या है। Inner square is lighter inner square is lighter है, but as compare to category 1 it is somehow less lighter than category 1 भन्ने कुरा भन्छ है। तर क्याटेगोरी 2 भनेको पनि युजेबल छ, हामीले त्यसलाई युज गर्न सक्छौँ, कोही मान्छेलाई कोही बच्चालाई भ्याक्सिन दिन सक्छौँ है। त्यसै गरी अब आउँछ क्याटेगोरी 3 है। भ्याक्सिन भाइल मोनिटरिङको चारवटा क्याटेगोरी हुन्छ। अब आउँछ क्याटेगोरी 3। अब त्यही भाइलमा तपाईँले हेर्नुभयो एउटा सर्कल छापेको हुन्छ, त्यो भित्र एउटा स्क्वायर हुन्छ। अब क्याटेगोरी 3मा सबै इनर स्क्वायर के अरे इनर स्क्वायर र बाहिरीको सर्कल सबै एकै नासको हुन्छ, जुन कलर भित्र छ त्यही कलर बाहिर छ है। हामीले स्क्वायरै छुट्याउन सक्दैनौँ, यहाँनिर स्क्वायर छ यहाँनिर सर्कल छ भन्ने कुरा पनि छुट्याउन सक्दैनौँ है। त्यो भनेको हाम्रो क्याटेगोरी 3 है। सबै यो भनेको इनर स्क्वायर र आउटर सर्कल सब सेम हुन्छ होइन, इनर स्क्वायर आउटर सर्कल है सब सेम हुन्छ। यसलाई हामी के भन्छौँ, not usable. Category 3 को जुन छ त्यो हाम्रो युजेबल खालको छैन भन्ने कुरा भन्नु पर्यो। अर्को हाम्रो आउँछ क्याटेगोरी 4 है। क्याटेगोरी 4, यो क्याटेगोरी 4 मा के हुन्छ भन्दाखेरि चाहिँ त्यही भ्याक्सिन बायो मोनिटरिङमा बाहिरीको सर्कलै एकदमै गाढा हुन्छ र भित्रीको जुन स्क्वायर छ त्यो स्क्वायरमा केही पनि हुँदैन, त्यसलाई हामी क्याटेगोरी 4 भनेर भन्छौँ। यो भनेको not usable है। बुझ्नुभयो अब?
हजुर सर, हजुर।
भ्याक्सिन बायो मोनिटरिङ भनेको त्यही हो है। ल अब तपाईँले यदि सोधियो कुन कुन भ्याक्सिन युज गर्ने, कुन कुन क्याटेगोरीको भ्याक्सिन युज गर्ने, क्याटेगोरी 1 र 2 को युज गर्ने भन्ने कुरा लाउनु, कुन कुन क्याटेगोरीको नयुज गर्ने, क्याटेगोरी 2 र 3 को चाहिँ नयुज गर्ने भन्ने कुरा चाहिँ लाउनु है। Maslow hierarchy of need which is The top level need भन्ने कुरा सोधेको छ। यो के होला यसको answer?
Self actualization.
Self actualization need हुन्छ है, हो है।
ए नम्बरको हुन्छ।
अब तपाईँले हेरे यो मास्लो थ्योरी भनेको एब्राहम मास्लोले दिएको हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ होइन। एब्राहम मास्लोले मास्लो हायरार्की अफ निड दिएको हो। अर्को तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नि, योमा अलिकति एउटा ट्रायङ्गल बनाएर पढ्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ है। एउटा ट्रायङ्गल बनाउँछ, कतिपय किताबहरूमा तपाईँहरूले हेर्नु भएको छ, ट्रायङ्गल बनाएर पढिन्छ है। सबभन्दा तल के हुन्छ, त्यस पछाडि के हुन्छ, 3 4 5 है, पाँचवटा हुन्छ, 1 2 3 4 5 हैन। ल, सबभन्दा तल हाम्रो हुन्छ फिजियोलोजी।
सर।
हजुर
सर, यो रेकर्डेड भिडियो आउँछ कि आउँदैन सर?
आउँछ नि, किन नआउनु?
सर, अलि मेरो नेट स्लो भयो कि सर, यसो कारणमा एकचोटि काटेर फेरि जोइन हुन्छ सर। अब भएन भने म फेरि रेकर्डेड भिडियो हेर्छु सर।
ठिक छ। ल, अब यो मास्लो निड हैन, मास्लो हायरार्की अफ निड, यो तपाईँहरूले हेल्थ एजुकेसनमा त पढ्नै पर्छ हैन। तैपनि एक नम्बरमा हाम्रो पर्छ फिजियोलोजिकल निड्स, त्यसै गरी सेफ्टी निड्स, अर्को छ हाम्रो लभ एन्ड बिलोङ्गिङनेस, त्यसै गरी अर्को छ हाम्रो सेल्फ एस्टिम निड्स र अर्को लास्टमा छ हाम्रो सेल्फ एक्चुअलाइजेसन निड्स हैन। यति हामीले पढ्नुपर्छ हैन। सबभन्दा तल छ फिजियोलोजिकल सेफ्टी निड्स हैन। फिजियोलोजिकल निडभित्र मान्छेलाई अब सबभन्दा पहिला घाँस बाँस कपास चाहिने हो, food, water, shelter, clothing, sex हैन, त्यसै गरी स्लिपहरू हाम्रो फिजियोलोजिकल निडभित्र पर्यो। अर्को सेफ्टी निड छ हैन, जसले गर्दाखेरि चाहिँ मान्छेले आफू सेक्योर हुनु पर्यो हैन, बाँच्नु पर्यो, आफूलाई सेफ्टी सेक्युरिटी हुनु पर्यो हैन। त्यसै गरी लभ एन्ड बिलोङ्गिङनेस छ, यो दुईटा पुरा भयो भने चाहिँ मान्छेले अब माया खोज्छ हैन, एउटा चाहिने मान्छे हुन्थ्यो भन्ने जस्तो हुन्छ, लभ एन्ड बिलोङ्गिङनेस। त्यस पछाडि सेल्फ एस्टिम निड्स हैन, अब यो भित्र भने चाहिँ हाम्रो सेल्फ रिस्पेक्टहरू पर्छ हैन, र लास्टमा चाहिँ हाम्रो सेल्फ एक्चुअलाइजेसन निड्स हैन। यो भनेको चाहिँ अब आफूले सेल्फ फुलफिलमेन्ट जस्तो हुन्छ हैन, मैले कुनै बिजनेस गरौँ अथवा म आफै केही कारोबारहरू गरौँ भन्ने जस्तो हुन्छ सेल्फ एक्चुअलाइजेसन निडमा है। अब तपाईँहरूलाई सोधेको छ टप लेभलमा कुन निड हुन्छ भन्ने कुरा सोधेको छ भने चाहिँ self actualization need is the top level need according to Maslow theory. Which of the following is the average length of menstruation cycle भनेर सोधेको छ। मेन्स्ट्रुएसन साइकलको एभरेज लेन्थ कति दिनको हुन्छ हैन, कति होला?
20।
28।
कतिले त्यहाँनिर 35 पनि लाउनु भएको छ मैले भेटेको। अब 35 किन लाउनु भएको छ हैन, 35 त नलाउनु पर्ने, तैपनि कतिले 35 लाउनु भएको छ। तपाईँहरूले अब एभरेज पढ्नु भएको छ मेन्स्ट्रुएसन साइकलको हैन, कति दिनको हुन्छ? अलिकति पेनै चलेन यार। ल, अब तपाईँहरूले पढ्नु भएको छ 28, मेन्स्ट्रुएसन साइकलको नर्मल रेन्ज भनेको 28 प्लस माइनस 7 डेज पढ्नु भएको छ हैन। अब कतिजनाले 35 दिन लगाइदिनु भएको छ, 28 प्लस 7 भनेको 35 है। यो भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई अथवा कुनै पनि फिमेललाई मेन्स्ट्रुएसन भइरहेछ, 28 माइनस 7 दिन भनेको 21 दिनभित्रै मेन्स्ट्रुएसन भइहाल्यो भने चाहिँ त्यो पनि नर्मलै हो, र 35 दिनमा पनि मेन्स्ट्रुएसन भयो भने चाहिँ त्यो पनि नर्मलै हो भन्ने कुरा यसले जनाउँछ हैन। तर एभरेज लेन्थ भनेर सोधेको छ भने चाहिँ 28 दिनकै हुन्छ भन्ने कुरा तपाईँहरूले भन्नुपर्छ क्या है। त्यो भएर 28 प्लस माइनस 7 डेज भनेर भनिराख्दा 35 दिनको हुने होइन है। त्यो भएर 28 दिन, 28 days is the right answer भन्ने कुरा चाहिँ तपाईँहरूले लाउनुपर्छ है। अब त्यो कुरा भयो, नर्मल भनेको 28 दिन अब 28 प्लस माइनस 7 दिएको छ भने चाहिँ त्यो भनेको त बेस्ट एन्सर भयो। त्यसै गरी तपाईँहरूलाई नर्मल मेन्स्ट्रुएसन साइकलमा ब्लड लस कति हुन्छ भनेर सोधेको छ भने चाहिँ 30देखि 80 ml है, एउटा मात्रै रोज्नु परेको छ भने चाहिँ 50 ml blood loss हुन्छ है। ल, अब अर्को तपाईँहरूलाई सोधेको छ ब्लिडिङ ड्युरेसन कति दिनको हुन्छ है। ब्लिडिङ ड्युरेसन हाम्रो 4 दिनको हुन्छ है। त्यसै गरी अब रेन्जमा सोधेको छ भने चाहिँ 3देखि 5 दिनको हुन्छ होइन। यो कुराहरू पनि अब याद राख्नु पर्यो। त्यसै गरी अब तपाईँहरूलाई सोध्छ मेन्स्ट्रुअल फेज कति दिनको हुन्छ, प्रोलिफिरेटिभ फेज कति दिनको हुन्छ। प्रोलिफिरेटिभ फेज 10 दिनको हुन्छ होइन। प्रोलिफिरेटिभ फेजलाई हामी फोलिकुलर फेज भनेर पनि भन्छौँ, इस्ट्रोजेन फेज अथवा सेकेन्डरी फेज भनेर पनि भन्छौँ। ओभुलेसन, तपाईँहरूलाई एउटा क्वेसन के सोध्छ भन्दाखेरि चाहिँ ओभुलेसन एलएच सर्ज, अब एलएच सर्ज हुन्छ, एलएच ल्युटिनाइजिङ हर्मोन वात्तै बढ्छ, त्यसलाई हामी एलएच सर्ज भनेर भन्छौँ। एलएच सर्ज भयो भने चाहिँ त्यस पछाडि ओभुलेसन कति घन्टा पछाडि हुन्छ भनेर सोधेको छ भने चाहिँ एलएच सर्ज भइसके पछाडि 24देखि 36 आवर्स पछाडि हाम्रो ओभुलेसन हुन्छ भन्ने कुरा तपाईँहरूले भन्नु पर्यो है। ल, त्यसै गरी ल छोडिदिउँ। त्यसै गरी अर्को कुरा, त्यसै गरी what will you do if a person comes with you with nasal bleeding? अब कोही मान्छे इपिस्ट्याक्सिसको आयो तपाईँको नजिक, तपाईँ हेल्थ वर्कर हुनुहुन्छ होइन, अस्ति क्लासमा मैले हेरेको तपाईँहरूले इपिस्ट्याक्सिस पढ्दै हुनुहुन्थ्यो होइन। अब इपिस्ट्याक्सिस पढिसकेको मान्छेले पक्कै पनि सबैले सही जवाब लाउनु भयो भन्ने जस्तो विश्वास छ। What will you do if a person comes with nasal bleeding? अब कोही मान्छे नाकबाट रगत बगिरहेछ, एपिस्ट्याक्सिस भएको मान्छे आयो, तपाईँले के गर्नुहुन्छ भन्ने कुरा सोधेको छ भने चाहिँ pinch nose and bend neck forward भन्ने कुरा हुन्छ है। अथवा यसको मतलब के भयो भन्दाखेरि चाहिँ नाकलाई दुईटा औँलाले थिच्ने होइन, अनि यसो टाउकोले माथि गरेर चाहिँ नबस्ने होइन, टाउकोलाई तल गरेर घाँटीलाई तलतिर पारेर होइन, अगाडितिर झुकेर अनि घाँटीलाई तलतिर पारेर हामी बस्छौँ भन्ने कुरा चाहिँ भन्छ है। अनि त्यसै गरी हाम्रो 2 नम्बरको अप्सन हुन्छ pinch nose and bend neck backward, पछाडितिर ब्याकवर्डतिर बेन्ड नगर्ने, put cotton and bend neck forward, cotton पनि हाल्न भन्दैन, नेजल एक्जामिनेसन गर्नु त कतै मनाइ छ भन्ने कुरा चाहिँ भन्छ है। अब तपाईँहरूलाई most commonest ENT emergency in Nepal भनेर सोधेको छ भने चाहिँ most common ENT emergency in Nepal is epistaxis है। इपिस्ट्याक्सिस भनेको हाम्रो most commonest ENT emergency in Nepal हो है। Which of the following is the most commonest ENT emergency in Nepal तपाईँहरूले सोध्यो है। त्यसो गरी सोधेको छ भने चाहिँ most commonest ENT emergency in Nepal is epistaxis भन्ने कुरा लाउने है। अर्को तपाईँहरूलाई के सोध्छ, most common cause of epistaxis के हो भनेर सोध्यो भने चाहिँ आइडियोप्याथिक अथवा यसको कजको बारेमा हामीलाई थाहा नै छैन है। ल, त्यसै गरी हाम्रो एउटा हुन्छ एन्टेरियर एपिस्ट्याक्सिस र अर्को हुन्छ हाम्रो पोस्टेरियर एपिस्ट्याक्सिस है। अब एन्टेरियर एपिस्ट्याक्सिस मोस्ट कमनेस्ट हो कि पोस्टेरियर एपिस्ट्याक्सिस मोस्ट कमन हो भनेर सोधेको छ भने चाहिँ most common type of epistaxis भनेर सोधेको छ भने चाहिँ एन्टेरियर एपिस्ट्याक्सिस है। Anterior epistaxis is the most commonest type of epistaxis भन्ने कुरा तपाईँले लाउनु पर्छ क्या है। Most commonest type of epistaxis is anterior epistaxis है। अब मोस्ट कमनेस्ट टाइप पनि भयो, most commonest site for anterior epistaxis भनेर सोधेको छ भने चाहिँ तपाईँहरूले कति क्वेसन सल्भ गर्नुभएको छ, धेरैपल्ट सोध्छ यो। के लिटल्स एरिया भनेर भन्छ कि त्यसलाई केसेलब्याच प्लेक्सस भनेर पनि भन्छ है। हेर्नुहोस्, most common site for anterior epistaxis भनेर सोध्यो भने चाहिँ लिटल्स एरिया, यसलाई हामी केसलब्याच प्लेक्सस भनेर पनि भन्छौँ है। लिटल्स एरिया छैन भने चाहिँ केसलब्याच प्लेक्सस होला अप्सनमा है। अब त्यो पनि छैन, लिटल्स एरिया र केसलब्याच प्लेक्सस दुइटै छ अप्सनमा भने चाहिँ बोथ ए एन्ड बी भन्ने कुरा चाहिँ हुन्छ नै हुन्छ है। अब तपाईँहरूले कति क्वेसन सल्भ गर्नु भएको छ, यसरी क्वेसन हाम्रो सोध्छ है। त्यसै गरी पोस्टेरियर इपिस्ट्याक्सिसको लागि मोस्ट कमनेस्ट साइट भनेर सोधेको छ भने चाहिँ पोस्टेरियर इपिस्ट्याक्सिसको लागि मोस्ट कमनेस्ट साइट सोधिराख्दाखेरि चाहिँ तपाईँहरूले के ल्याउनुहुन्छ? वुडरुफ्स एरिया होइन। Woodruff's area is the most commonest site for posterior epistaxis होइन। अर्को first step of management in epistaxis 5 देखि 10 मिनटसम्म नेकलाई अगाडितिर फरवर्डतिर बेन्ड गरेर 5 देखि 10 मिनटसम्म नाकलाई थिच्ने भन्ने कुरा भन्छ होइन। ल, how many professional council are there under MOHP, होइन? यो कुरा सोधेको छ भने चाहिँ कति लाउनुहुन्छ?
Sir, commonest site of nasal bleeding सोध्यो भने के लाउने sir?
Commonest site for nasal bleeding.
हजुर सर।
त्यही एन्टेरियर एपिस्ट्याक्सिसको के भने मैले हेर्नुहोस्, Commonest site for nasal bleeding भनेर सोध्यो, यसको मतलब कमनेस्ट साइट फर इपिस्ट्याक्सिस भनेर सोधेको छ होइन।
Little area.
नेजल ब्लिडिङ भनेको इपिस्ट्याक्सिस भयो। Commonest site for nasal bleeding is Little's area अथवा केसलब्याच प्लेक्सस है। त्यही छ तपाईँको एन्सर।
सर बोथ मतलब सर दुइटै ब्लिडिङ त दुइटैले हुन्छ, एन्टेरियरले पनि गराउँछ अनि पोस्टेरियरले पनि ब्लिडिङ गराउँछ सर।
दुइटैले गराउँछ।
अन्त दुइटैले गराउँछ भने सर यो के भन्छन् फेरि हामी मतलब केमा बोथको अप्सन आयो भने मतलब एबिसीको अप्सन आयो भने तिनटैमा जाने सर, अरू एउटा चुज गर्नुभयो भने गर्नु पर्यो भने सर।
तपाईँले इपिस्ट्याक्सिस भनेको एन्टेरियर इपिस्ट्याक्सिस हो कि पोस्टेरियर इपिस्ट्याक्सिस हो, दुइटैलाई हामी इपिस्ट्याक्सिस भनेर भन्छौँ भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन हुनुभयो। के नबुझ्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले के सोधेको छ, commonest site for nasal bleeding. Nasal bleeding भनेको न त त्यो एन्टेरियर इपिस्ट्याक्सिस भनेको छ न त पोस्टेरियर इपिस्ट्याक्सिस भनेको छ। यसले के भनेको छ भने चाहिँ कमनेस्ट साइट फर इपिस्ट्याक्सिस मात्रै भनेको छ है, अथवा कमनेस्ट साइट फर इपिस्ट्याक्सिस मात्रै सोधेको छ भने चाहिँ हामीले मोस्ट कमनेस्ट टाइप भनेर एन्टेरियर इपिस्ट्याक्सिसलाई भन्यो। हेर्नुहोस् ल, तपाईँले जुन नेजल ब्लिडिङ भन्ने कुरा भन्नुभयो त्यो भनेको इपिस्ट्याक्सिस भयो। एउटा नेजल ब्लिडिङ भनेको पेन अलिकति, एउटा नेजल ब्लिडिङ भनेको इपिस्ट्याक्सिस भयो होइन, इपिस्ट्याक्सिस भयो नेजल ब्लिडिङ भनेको तपाईँहरूलाई थाहा छ, एउटा त्यो भयो। अर्को तपाईँहरूले के पढ्नुभयो, most commonest type of epistaxis is anterior epistaxis. अब मोस्ट कमनेस्ट टाइप भनेको एन्टेरियर इपिस्ट्याक्सिस भयो होइन। अब most commonest site for anterior epistaxis भनेर सोधेको छ भने चाहिँ लिटल्स एरिया अथवा केसलब्याच प्लेक्सस। कुरा डाइरेक्टली इन्डाइरेक्टली हाम्रो लिटल्स एरिया नजिक आयो, केसलब्याच प्लेक्सस नजिक आयो है, वुडरुफ्स एरियासम्म पुगेन। किनभने most common site for nasal bleeding सोधेको छ भने चाहिँ most commonest type of nasal bleeding is anterior epistaxis होइन। एन्टेरियर इपिस्ट्याक्सिसको most commonest site is Little's area अथवा केसलब्याच प्लेक्सस। अथवा तपाईँले यतिकै क्वेसन सोध्यो most commonest site for epistaxis is, त्यतिखेर हामीले सोधेको छ भने चाहिँ त्यतिखेर पनि लिटल्स एरिया अथवा केसलब्याच प्लेक्ससमा जानुपर्छ। अथवा तपाईँहरूको अप्सनमा लिटल्स एरिया पनि छ, वुडरुफ्स एरिया पनि छ, बोथ ए एन्ड बी छ भने चाहिँ नजाने, लिटल्स एरियामा मात्रै जाने है।
सर कम्युनिस्ट साइडमा बोथमा जाने कि नै सर? कम्युनिस्ट साइड सोध्यो भने
नजाने, कमनेस्ट साइट सोध्यो भने, मोस्ट कमनेस्ट साइट सोध्यो भने नजाने, किनभने पोस्टेरियर एपिस्ट्याक्सिस भनेको रेयर हो है, खासै पोस्टेरियर एपिस्ट्याक्सिस देखिँदैन।
कि बोथ साइड ब्लिडिङ हुन्छ नि सर?
बोथ साइड ब्लिडिङ हुन्छ।
हजुर, दुइटैले एन्टिरियरले पनि ब्लिडिङ हुन्छ अनि पोस्टेरियरमा पनि ब्लिडिङ हुन्छ सर। यो I think
हेर्नुहोस् एन्टेरियर इपिस्ट्याक्सिसमा पनि ब्लिडिङ हुन्छ, पोस्टेरियर इपिस्ट्याक्सिसमा पनि ब्लिडिङ हुन्छ। एन्टेरियर इपिस्ट्याक्सिस भनेको अलिकति कम डेन्जर हो भन्दाखेरि चाहिँ पोस्टेरियर इपिस्ट्याक्सिस अलिकति बढी डेन्जर हो, किनभने चाहिँ एन्टेरियर इपिस्ट्याक्सिसको ब्लिडिङ बाहिर नाकभन्दा बाहिर निस्किन्छ, तर पोस्टेरियर इपिस्ट्याक्सिसको ब्लिडिङ भित्रै जान्छ, हामीले निल्नुपर्छ अथवा हामीले सफोकेसन हुन्छ, त्यो कहिलेकाहीँ मान्छे सर्किन्छ, लङ्सतिर पनि जान सक्छ। भन्न के खोजेको भन्दाखेरि चाहिँ पोस्टेरियर एपिस्ट्याक्सिस भयो भने चाहिँ त्यो ब्लड हाम्रो भित्रै जान्छ क्या, हामीले बाहिर निकाल्न सक्दैनौँ। खासै पोस्टेरियर एपिस्ट्याक्सिसको ब्लड बाहिर निस्किँदैन, जसले गर्दाखेरि झन् बढी समस्याहरू देखिन्छ क्या। अब कतिको ब्लिडिङ भयो, एन्टेरियर एपिस्ट्याक्सिस भएछ भने चाहिँ ल ठिक छ 1 लिटरै ब्लड निस्कियो, 1 लिटर ब्लिडिङ भयो, तर पोस्टेरियर एपिस्ट्याक्सिस कतिको ब्लिडिङ भयो त्यो पनि हामीले अनुमान गर्न सक्दैनौँ। मान्छे सकमा जाला कि होइन, त्यो सब कुराहरू समस्या हुन्छ। त्यही भएर पोस्टेरियर एपिस्ट्याक्सिस भनेको डेन्जर हो, तर लेस कमन हो है। ब्लिडिङ दुईटैमा हुने हो। आयो तपाईँको एन्सर कि अझै केही चाहिएको छ?
मैले पढेको थिएँ sir, most common site for nasal bleeding सोध्यो भने लिटल्स एरिया जाने सर, अनि बोथमा नजाने। But commonest site for nasal bleeding सोध्यो भने हामी बोथमा जान सकिन्छ सर, बोथमा, लिटल्समा पनि जाने अरू उसमा पनि जाने सर, वान ड्रप एरियामा पनि जाने सर। कमनेस्ट
हुँदैन त्यस्तो। कमनेस्ट सोधे पनि मोस्ट कमनेस्ट सोधे पनि, किनभने हामीले के भन्छौँ पोस्टेरियर एपिस्ट्याक्सिस भनेको रेयर हो क्या, कमन होइन। तपाईँहरूले इएनटी पढ्ने बेलामा पोस्टेरियर एपिस्ट्याक्सिस रेयर हो भन्ने कुरा पढ्नुभयो? पढ्नु भएन?
सर यो मैले रिकर्डेड भिडियो नि पढेको छु सर, मैले हेरे बेलामा मैले यो सरले पढाउनु भएको थियो, अनि त्यही बेला मैले यो लेखेको थिएँ सर, अनि त्यही मैले अलि भर्खर पढाउनु भयो, अलिक कन्फ्युज भयो सर, यसै कारण मैले नोट खोलेर नि बसेको छु सर।
कुन सरले पढाउनु भएको थियो?
सर थाहा भएन, इएनटी पढाउनु सरले पढाउनु, I think सरले पढाउनु भयो।
नितेश सरले?
सरले, हजुर।
म कुरा गर्छु ल नितेश सरसँग है।
हजुर सर।
ल तपाईँको एन्सर म भोलि भन्छु, तर कमन साइड सोध्यो भने चाहिँ अहिलेलाई लिटिल्स एरिया मात्रै हुन्छ है। ल अब 19 नम्बरको क्वेसन छ, how many professional council are there under MOHP, Ministry of Health Population होइन, यो अन्त कतिवटा प्रोफेसनल काउन्सिल छ भनेर सोधेको छ भने चाहिँ 6वटा। अब त्यो 6वटा मध्ये के के हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। नेपाल मेडिकल काउन्सिल जसलाई हामी एनएमसी भनेर भन्छौँ, अर्को नेपाल आयुर्वेदा काउन्सिल होइन, त्यसै गरी अर्को छ हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिल, अर्को छ नेपाल नर्सिङ काउन्सिल, अर्को छ नेपाल फार्मेसी काउन्सिल। तपाईँहरू कुन फार्मेसी कुन काउन्सिल अन्तर्गत पर्नुहुन्छ?
National Health Professional Council.
National Health Professional Council कहिले एस्टाब्लिस भएको?
2053। होइन, 54।
2002मा हो?
54मा।
2053।
53, 53।
53 हो कि 54 हो?
2000
54 सर, 54।
2053।
53।
53 हुन्छ सर।
एक आएछ 53, एक ठो 53।
2054 हो नि।
हजुर, एक 2053 अनि त्यो एस्टेब्लिस 2054 अनि त्यो रेगुलेसन 2056 सर।
हुन्छ नि।
हो। ल
हो सर, हो, त्यही हो सर।
हो, ल अर्को छ हाम्रो in Nepal what is the legal age for individual to access family planning service without parental consent? यदि तपाईँहरूलाई 18 वर्ष हो।
18 year.
यदि तपाईँहरूलाई कुनै पनि पिल्स अथवा कुनै कन्डम अथवा कुनै पनि फ्यामिली प्लानिङ डिभाइस युज गर्नु परेको छ भने चाहिँ नेपालको लिगल एज भनेको हाम्रो 18 वर्ष पुग्नु पर्यो है। ल ठिक छ। त्यसै गरी अब छ sterile technique is used whenever, कतिखेर हाम्रो स्टेराइल टेक्निक युज गर्ने? स्ट्रिक्ट आइसोलेसन is required. अर्को छ terminal disinfection is perform, invasive procedure are perform, protection isolation is necessary. हेर्नुहोस् है। ल अब योमा सबभन्दा इन्भेजिभ प्रोसिजर are perform, जस्तै कुनै अपरेसन गर्नु परेको छ भने चाहिँ त्यसलाई हामी इन्भेजिभ प्रोसिजर भनेर भन्छौँ। त्यतिखेर स्टेराइल टेक्निक अपनाउनै पर्छ, युज गर्नै पर्छ, नयुज गरिकन हुने होइन है। स्टेराइल टेक्निक त्यतिखेर अपनाउनै पर्यो। अर्को छ आइसोलेसन गर्ने बेलामा कोही मान्छेलाई आइसोलेट गर्नु परेको छ भने चाहिँ ठिक छ स्टेराइल टेक्निक अपनाउने होइन, तर त्यो भनेको फेरि अनस्टेराइल भइहाल्ने हो। त्यही भएर स्टेराइल टेक्निक इन्भेजिभ प्रोसिजर अपरेसनहरू गर्नु परेको छ भने चाहिँ sterile technique is most commonly useful अथवा मोस्ट युजफुल नगरिकन हुँदैन। पेसेन्टमा एनाफाइल्याक्सिसहरू हुने सम्भावनाहरू हुन्छ। When was EPI program started in Nepal? यो पढाउने बेलामा मैले कतिपल्ट भनेको छ?
1978 हो सर। सर कि 1979 सर?
हो है,
नाइन।
79 हो।
हजुर।
1979 हुन्छ सर, तर छैन 1978।
कहाँ पढ्नु भएको थियो?
हजुर सर, रिकर्डेड लेक्चरमा नि पढेको छु सर।
हो है, ठिक छ। हेर्नुहोस्, मैले के अरे तपाईँहरूलाई 1979 भनेको थिएँ कि नै? मलाई जवाब चाहियो।
भन्नुभएको थियो सर।
के भनेको थिएँ ल भन्नुहोस्, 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 भन्नुहोस् न। कहाँ गयो मान्छे?
थाहा भएन सर।
अर्को सञ्जय सहनीजीले 1979 हुन्छ भन्नुभएको थियो, भन्नुहोस् त।
थाहा भएन।
हजुर सर।
कहाँ पढ्नु? 1979 हुन्छ, कहाँ पढ्नुभयो?
सर त्यो एउटा मतलब क्वेसन सोल्भ गरेको थिएँ त्योमा सर, अर्को वालामा।
के छ 1979 एन्सर छ?
सर। सर बुकमा पनि छ सर, सुशील अधिकारी सरको बुकमा पनि यस्तै 1979 नै छ सर।
हेर्नुहोस् ल, इपिआई प्रोग्राम जसलाई हामी एक्सपान्डेड प्रोग्राम अन इम्युनाइजेसन भनेर भन्छौँ है, त्यो स्टार्ट भएको एकैछिन है, त्यो स्टार्ट भएको 1977 अथवा 1978 एडीमा स्टार्ट भएको, जसलाई हामी 2034 बिएस भनेर भन्छौँ है। 79 को कुरा आउँदैन, यदि 77 पनि छैन, 78 पनि छैन भने चाहिँ 79 हुन सक्ला है, तर 79 को कुरा कहाँ पढ्नुभयो भन्नुहोस् त?
सर भर्खर मैले गुगल हाने सर, गुगलमा पनि त्यही भनिरहेको छ सर, 1979।
हो, गुगलमा विश्वास गर्नु भनेको मूर्खता हो। अब लाइसेन्सको तयारी गरिसक्ने मान्छे क्लिनिकल सेक्सनको कुराहरू सर्च गर्नुभयो भने चाहिँ त्यसले सही जवाब दिन्छ। च्याट जिपिटीले क्लिनिकल सेक्सनको कुराहरू पनि सही जवाब दिन्छ होइन। तर इपिआई कहिलेदेखि स्टार्ट भयो भनेर सोधेको छ भने चाहिँ 2034 बिएस हो, 1977 अथवा 1978 बिएस हो, के अरे एडी हो है। 1979 हुँदैन, ठिक छ। गुगलले कति धेरै एन्सर गलत दिन्छ, अब सबै एन्सरमा जाने होइन है। 23 नम्बरमा हाम्रो क्वेसन छ, all are the clinical feature of kala-azar except. Leukocytosis हाम्रो कालाजारमा हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है। केटिडी पढ्नुहुन्छ, कालाजार, टाइफाइड, डेङ्गुमा हाम्रो ल्युकोपेनिया हुन्छ, ल्युकोपेनिया है। कालाजार, टाइफाइड, डेङ्गुमा ल्युकोपेनिया हुन्छ, ल्युकोसाइटोसिस हुने होइन। यो कुरा पनि तपाईँहरूले कम्युनिकेबल डिजिज पढ्ने बेला पढ्नुहुन्छ, ठिक छ। त्यही भएर कालाजारमा हाम्रो ल्युकोसाइटोसिस हुँदैन, स्किन डार्केनिङहरू हुन्छ है। त्यसै गरी फिभर त आइहाल्ने कुरा भयो र हेपाटोस्प्लिनोमेगाली मजाले हुन्छ है। ल अर्को हाम्रो क्वेसन के छ भन्दाखेरि चाहिँ predominant toxic found in karait and cobra is
Neurotoxic sir.
है, न्युरोटक्सिक। अब हेर्नुहोस् है, अब योमा सबलाई थाहा होला सी my heavy नेक भनेर पढ्ने होइन, see my heavy neck, cobra karait, cobra भयो करैत भयो, यो भनेको न्युरोटक्सिक होइन। अर्को छ हेमोटक्सिक, यो भनेको भाइपर भयो। अर्को सी भनेको सी भयो, सिएम भनेको हाम्रो मायोटक्सिक। सी स्नेक मायोटक्सिक हुन्छ होइन, स्नेक मायोटक्सिक। अर्को हेमोटोक्सिक भनेको भाइपर हुन्छ र न्युरोटक्सिक भनेको कोब्रा र करैत हुन्छ। सीमा हेभी नेक सम्झिने, मजाले याद गर्ने है।
ल, 25 नम्बरमा purest form of water present in nature भनेर सोध्यो भने चाहिँ rain water is the purest.
एकचोटि माथिको देखाइदिनु न।
हजुर,
त्यो माथिको एकचोटि देखाइदिनु न, म स्क्रिनसट हान्छु।
सीमा हेपिनेक।
हजुर, यही।
ल भयो।
एकछिन एकछिन हेर्छु। हजुर, भयो।
ल, which one is the purest water present in nature भनेर सोधेको छ भने चाहिँ रेन वाटर भन्दा प्योरेस्ट फर्म अफ वाटर केही पनि हुँदैन है। Rain water is the purest form of water present in nature है। अथवा रेन वाटरको कुरा गर्दा तपाईँहरूले के के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मेन सोर्स अफ वाटर सोध्यो भने चाहिँ rain water is the main source of water. त्यसै गरी प्राइमरी सोर्स अफ वाटर सोध्यो भने चाहिँ rain water is the primary source of water. त्यसै गरी purest form of water in nature भनेर सोध्यो भने चाहिँ rain water is the purest form of water in nature. अर्को तपाईँहरूलाई एकपल्ट के सोधेको थियो, अर्को तपाईँहरूलाई एकपल्ट के सोधेको थियो, which vitamin is found in rain water. Rain वाटरमा vitamin B12 पाइन्छ है, फाउन्ड इन रेन वाटर। यो याद राख्नुहोस्, कहिले झुकेर सोधिदियो भने चाहिँ यो तपाईँहरूले याद गर्नुपर्छ है। रेन वाटरमा भिटामिन B12 पाउँछ, ठिक छ। अर्को तपाईँहरूले के बुझ्नु पर्यो सर्फेस वाटरको बारेमा, most usable form of water is, हेर्नुहोस् है। अर्को तपाईँहरूले सर्फेस वाटरको बारेमा बुझ्नु पर्यो। तपाईँहरूलाई most usable form of water सोध्यो भने चाहिँ युजेबल फर्म अफ वाटर सोध्यो भने चाहिँ सर्फेस वाटर हुन्छ। सब कराउनुहुन्छ, मैले सबलाई म्युट गरिदिएँ। ल, most usable form of water is surface water है। त्यसै गरी हाइएस्ट चान्स अफ कन्टामिनेसन कुन वाटरको हुन्छ? सर्फेस वाटरको हाइएस्ट चान्स अफ कन्टामिनेसन है। र अर्को हाम्रो छ एउटा अन्डरग्राउन्ड वाटर, ठिक छ। अन्डरग्राउन्ड वाटर, यसको बारेमा पनि थोरै जानिहालौँ। व्हाइट वाटर भनेर हाम्रो अन्डरग्राउन्ड वाटरलाई भन्छ है। यो भनेको कन्टेन मोर मिनरल्स है, less chance of contamination, less chance of contamination. ल, अब एउटा कुरा के छ भने चाहिँ तपाईहरुलाई सोध्छ purest form of water in nature rain water. त्यसै गरी बेस्ट फर ड्रिङ्किङ कुन वाटर सोधेको छ भने चाहिँ underground water is best for drinking है। यो कुराहरू छ, यो कुराहरू तपाईँले याद गर्नुपर्छ। आजको क्लास यति नै थियो, मैले यति नै गरेँ है। भोलि फेरि हामी 25 नम्बरसम्म आज सकेको छौँ, 26 नम्बरदेखि नै स्टार्ट गर्नेछौँ, ठिक छ। आजलाई यति नै गरेँ, तपाईँहरूलाई शुभरात्रि भन्दै मैले बिदा लिएँ, ठिक छ।